त्यहाँ गएर पदको बार्गेन गरेर फेरि माथि भइन्छ भन्ने कुरा होइन। माथि हुने अपेक्षा अहिले पनि मलाई छैन कि जनताले हामीले उठाएका विषयवस्तुहरूलाई साथ दिने र हामीले भोलि पक्कै पनि राजनीति गरिसकेपछि एउटा अवस्था फेर्नपर्छ र फेरि जाने अब समाजवादी पार्टीले जुन विचार उठाएको छ त्यो विचार मार्फत देशमा सङ्घीयता गणतन्त्र हामीले ल्याएका छौँ होइन, पार्टीले ल्याएको छ, त्यसलाई चाहिँ सही रूपले चाहिँ परिचालन गराउनका निम्ति हामीले वैकल्पिक रूपमा अब नयाँ शक्तिबाट हामीले के अरे नयाँ परिवेशबाट समाजवादी पार्टीको तहबाट हामीले चाहिँ नयाँ चिज नेपाललाई दिनुपर्छ भन्ने कुरा लागेको छ। त्यही हो।
अब जस्तो तपाईँले अब लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागेर त्यहाँ बुझेका कुराहरूलाई अहिले 30 वर्षपछि ब्रेक गर्नुभयो र अहिले समाजवादीमा आउनुभयो। अब यो समाजवादीमा आउनको लागि तपाईँलाई के कुराले प्रेरित गर्यो र तपाईँ यता समाजवादीमा चाहिँ फड्को मार्नुभयो?
मैले 30 वर्षको भूमिकालाई एउटा अनुभव गरेँ। मलाई त्यो 30 वर्षमा पुरै घाटा छ भन्ने मलाई लागेको छैन। यस राजनीतिक यात्रामा अनुभव के भयो भने मैले न्यूनतम राजनीतिक रूपमा बुझेका कुराहरू र देश र जनतालाई बुझेका कुराहरू मैले कार्यान्वयन गर्न सक्ने भएँ। मेरो पाटोबाट मैले जति बुझेँ त्यो कुरा मैले ठिक कुरा पनि मैले जनता मार्फत राख्न सक्ने भएँ र बेठिक कुरा पनि मैले यसो छ भनेर जनतालाई अब यो सुझाव मैले तल दिने भएँ। त्यही भएको हुनाले मैले 30 वर्षमा आर्जन गरेको भने मैले राजनीतिक श्रेष्ठता हो, योभन्दा मैले अरू केही पनि उपलब्ध गर्नु थिएन र मैले त्यहाँभन्दा बढी लिनु पनि थिएन। अब यो बिचमा मैले अघि नै भनिहालेँ, अब पार्टीभित्र त्यस्तो चाहिँ अलिकति विकृति विकृति फैलिँदै गएपछि त्यहाँबाट अब शासन गर्ने जुन प्रकारको शासकहरू छन् त्यो अब तल राम्रोसित परिचालन नभएको हुनाले हामीले त्यहाँ बसेर केही पनि दिन सक्दैनौँ भन्ने लागेरै र समाजवादी पार्टीको अब हिजो जनयुद्ध लड्नेसँगै अब सबै एउटै जाने मोर्चामा भएको र बिचमा पनि पार्टीमा जुन वैचारिक अन्तर्विरोध भयो त्यो वैचारिक अन्तर्विरोधका निम्ति माओवादी पार्टी चिराचिरा बन्यो। अब एउटा हिस्सा माओवादी पार्टी, अर्को हिस्सा चाहिँ बाबुराम भट्टराई जुन प्रकारले विभाजन भयो त्यो सँगै के हो भने अहिले हेर्दाखेरि अब यसले कम्युनिस्ट पार्टीले पनि हिमाल तराई पहाडलाई समग्रमा समेटेर लाने कुरामा अलिकति मतभेदै रह्यो, अन्तरै रह्यो र चाहिँ त्यसको नीति कार्यक्रम हेरियो समाजवादी पार्टीको होइन विधान सबै अध्ययन गर्दाखेरि अहिले त अब एउटा क्षेत्रमा जबरजस्ती शक्ति छ, किनभने यो शक्तिकै कारणले दुई तिहाई पुग्यो सरकारमा पनि यहाँलाई थाहै छ। किनभने समाजवादी पार्टीको जुन प्रकारको चुनावमा हात लागेको सिट हो त्यो सिटले मात्रै जाने दुई तिहाई सरकार बनेको। अहिले तत्कालै समाजवादी पार्टीले सरकार छोडिसकेपछि दुई तिहाई अहिले छैन। अब त्यो एउटा शक्ति हो, त्यो वैकल्पिक शक्ति हो र तराईमा केही चाहिने अब समयमै पहिलो शक्ति बन्ने कुरा सम्भावना छ र अब केही हिमाल र पहाडमा पनि यसको चाहिँ तीव्रतम विस्तार भएको छ र यही गतिविधिका कारणले अब विकल्प खोजिरहेका छन् जनताले। किनभने कतिपय चाहिँ कम्युनिस्ट पार्टीका सोचका लिडरहरूको सही ठाउँमा हुँदाहुँदै पनि सरकारका विकृतिका कारणले अब चाहिँ हाम्रो पहाड र हिमालमा पनि अब यो समाजवादी पार्टीको एउटा चाहिँ जबरजस्ती वैकल्पिक शक्तिको चाहिँ उदय हुँदैछ। तपाईँलाई थाहा छ अस्तिको उसमा पनि होइन धेरै युवाहरू अनि पाका मान्छेहरू राजनीतिक मान्छेहरू पनि अब प्रवेश गरेको कुरा तपाईँलाई थाहै छ। त्यो भएको हुनाले मैले यही सोचेर अब हामीले सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र चाहिँ सबैका हकलाई सुनिश्चित गर्नका निम्ति अब यो अहिले को सरकारको मोडेलबाट पनि हुँदैन, आफूलाई लोकतन्त्रवादी भन्ने नेपाली काङ्ग्रेसको चाहिँ मोडेलबाट नै हुन्न। त्यो बिचबाट हामीले अब नयाँ नेपाल निर्माणका निम्ति समाजवादी पार्टीको चाहिँ नीतिमा समृद्ध नेपाल बनाउने उद्देश्यका साथ म अहिले यसरी त्यो 30 वर्षको एउटा चाहिँ राजनीतिक यात्रालाई त्यहाँ विश्राम गरेर म नयाँ यात्रामा सहभागी भएको कुरा हो।
अब जस्तो अब यो पर्वत जिल्लाको हकमा समाजवादी पार्टीमा लागिसकेपछि अब तपाईँको चाहिँ मिसन के हुन्छ?
अब मेरो मिसन मेरो दुईवटा छ। अब एउटा कुरा हामी राजनीति भएर पूर्णकालीन रूपमै हामी सबै लाग्नुपर्छ भन्ने हुँदैन। हामी अब देशलाई समृद्ध बनाउने हो भने हामी व्यावसायिक पनि बन्नुपर्छ, किनभने हामी राजनीति गर्दै जाने, राजनीति गर्दै जाने, राजनीति गर्दा गर्दै के हो भने हामी लास्टमा गएर विचलन हुने खतरा हुन्छ। हामी व्यावसायिक हिसाबले पनि जोडिने, चाहे त्यो कृषि क्षेत्रमा होस्, चाहे जाने अरू अन्य जाने व्यवसाय क्षेत्रमा होस्, केही न केही देशलाई समृद्ध बनाउनका निम्ति सचेत मान्छेहरूले सचेततापूर्वक त्यसको नेतृत्व गर्नुपर्छ र त्यहाँ चाहिँ नि हामी लागि पर्नुपर्छ भन्ने कुरा छ। किनभने हामी देशलाई आत्मनिर्भर नबनाइकन अहिले पनि हामीले चाहिँ नि वैदेशिक रोजगारका निम्ति युवाहरू खाडीमा दिनदिनै चाहिँ तडपिरहेका छन्, मरिरहेका छन्। अब हामीले रेमिटेन्स भित्राएर हामीले यत्रो ठुला कुरा गर्छौँ होइन, सबभन्दा सबल सरकार भन्छौँ, तर हामीले आत्मनिर्भर हुने कुरा गर्दैनौँ। आज कृषिमा हेर्नुहुन्छ भने जताततै लथालिङ्ग छ, नगर्नेले चाहिँ नि सबै कुरा प्राप्त गरेका छ राज्यका, गर्ने मान्छेले यहाँ राज्यको कुनै पनि चाहिँ नि अब सुविधा प्राप्त गरेका छैन। त्यसैले यो कुरालाई हामीले राम्रोसित नबुझिकन देशमा समृद्ध गर्न सकिन्न, समृद्धि ल्याउन सकिन्न। त्यसैले गर्दाखेरि हामी जो कोही पनि आम नेपाली सचेततापूर्वक राज्यको सहायतामै हामी रहेर होइन, राज्यसितै सहारामा आएर हामीले के भने समृद्धि गर्नका निम्ति कृषि होस्, पर्यटन होस्, जलस्रोत होस्, हरेक क्षेत्रमा भित्रको आन्तरिक चाहिने आय स्रोतलाई प्राथमिकता दिनुपर्छ, तब मात्रै देश होइन अब समृद्धिको बाटोतिर लाग्छ। एउटा कुरा। दोस्रो कुरा, हामी नै जोडिएनौँ भने देशको समृद्धिको कल्पना गर्नै सकिन्न। किन हामी नीति मात्रै बनाउने, नीति निर्माता मात्रै हुने, तर आर्थिक पार्जनको निर्माता को हो त भन्दा नेपाली जनता, नेपालका चाहिने राजनीतिक पार्टीका कार्यकर्ता, नेता हो। यहाँ त के भयो भने सबभन्दा धेरै चाहिने भ्रष्टाचार गर्नुपर्ने नेता र ठुल्ठुला चाहिने कर्मचारीका चाहिने भन्नुहोस् न ब्युरोक्रेसीहरू, अनि हामी नै भ्रष्टाचारीमा चुल्लुममा डुबिसकेपछि अब कार्यकर्ता बनाउने पनि हामीले त्यस्तै र आम जनतामा पनि म्यासेज जाने त्यस्तै। त्यो अहिले सबभन्दा भएको विकृति यही हो नेपालमा। यो विकृतिको अन्त्य गर्नका निम्ति पहिलो कुरा हामी समृद्धिका निम्ति होइन अब सहकार्य हुँदै व्यावसायिक रूपमा जोडिने। दोस्रो कुरा के हो भने अब मेरो बाँकी राजनीतिक जीवन भनेको अब समाजवादी पार्टीमा यहाँका चाहिने सबै चाहिने आम पर्वतवासी जनता र चाहिने अब देशमा पनि मेरो राजनीति परिस्थिति के हुन्छ त्यो अनुसार अब प्रदेशमा रहेर अब हामी काम गर्ने कुरामा म मेरो यात्रा समाजवादी पार्टी नै हो। र यो पार्टीको कुरा अब मैले बुझेसम्म अब हामी जुन प्रकारको अहिलेको व्यथिति छ सरकारको, राज्यको व्यथिति छ, यो व्यथितिलाई अब आम जनतामा पोजिटिभ मेसेज पुर्याउने र अन्यायका विरुद्ध र अब जो भ्रष्टाचारको एउटा चाहिँ दबदबामा फसिएको मुलुक छ यसका विरुद्ध साझा आह्वान गर्ने र हामीले एउटा नयाँ सोचसहित नयाँ भिजनसहित एउटा बाटोमा लाग्नुपर्छ। र तपाईँलाई थाहा छ भर्खरै चाहिँ नि अब आम आदमी पार्टी केजरीवाल दिल्लीमा जसरी चाहिँ नि उनी विजयी भए, उनी एउटा प्रकारको नयाँ छविसहित विजयी भए, त्यो पनि एउटा वैकल्पिक शक्ति हो। त्यही हिसाबले नेपालमा हामीले देखेको के भने अब सबै ठाउँमा जनताले फराले अभ्यास गरे। हिजो राणाकालीन व्यवस्थाको अभ्यास गरे, हिजो पञ्चायतको अभ्यास गरे, हिजो नेपाली काङ्ग्रेसको अभ्यास गरे, हिजो 9 महिने कार्यकालमा एमालेको अभ्यास गरे, होइन हिजो चाहिँ नि माओवादी पार्टीको चाहिँ नि नेतृत्व छँदा अभ्यास गरे, अहिले कम्युनिस्ट पार्टीको अभ्यास गरिरहेका छन्। त्यो अभ्यासै अभ्यासले के भयो भन्दा नेपाली जनता परीक्षणको एउटा चाहिँ नि माध्यम मात्रै बने, राजनीतिक परीक्षणको माध्यम बने। त्यो राजनीतिक परीक्षण होइन, अब व्यवहारिक परीक्षण जनतालाई गराउनका निम्ति हामीले अब पर्वत जिल्लाबाट पनि एउटा म्यासेज दिन्छौँ र समाजवादी पार्टीको अब केन्द्रमा पनि हामीले जबरजस्ती राख्छौँ, किनभने हामी त भर्खरै त्यहाँ लागेका छौँ, हाम्रा जोडकोड पनि नमिल्न सक्छन्, त्यसलाई पनि मिलाउने गरिकन हामीले चाहिँ के गर्छौँ भने अब सङ्गठन विस्तारमा हामी लाग्छौँ। त्यो विस्तारका निम्ति म आम पत्रकार साथीहरू, सबै शुभचिन्तक, बुद्धिजीवी होइन कर्मचारी, अब सबैमा चाहिँ हामीले सन्तुलित कायम गर्ने र अहिलेको जबरजस्ती अब सानो शक्तिलाई नटेर्ने, सही विचारलाई नटेर्ने, आफ्नो दबदबामा शक्तिमा लाएर अब सरुवा बढुवाको चाहिँ नि मात्रै चाहिँ आशा राखेर देशको प्रगति हुन सक्दैन। त्यसैले नेता कार्यकर्ता अरू अरू पार्टीमा भएकाले के बुझ्न पर्यो भने समृद्ध नेपाल बनाउने भने सबैको चाहिँ ब्रेन वास हुनपर्छ एकचोटि, होइन सबै चाहिँ क्लियर हुनुपर्छ भन्ने कुरा सहित मैले स्वतन्त्र भूमिका अब नयाँ शक्तिको उदय गराउनका निम्ति स्वतन्त्र टाइपको भूमिकै रहेर समाजवादीमा अब निरन्तर चाहिँ आफ्नो अब बाँकी जीवन व्यतीत गर्ने मैले सोच राखेको छु।
अब जस्तो अब समाजवादी पार्टीमा प्रवेश गरिसक्नु भएको छ, अब यसलाई चाहिँ लिएर तपाईँको अहिले मनमा चाहिँ अब समाजवादी पार्टीमा प्रवेश गर्दाखेरि मैले ठिक गरेँ अथवा बेठिक गरेँ भन्ने त्यस्तो मानसपटलमा त्यस्तो केही कुरा उत्पन्न हुन्छ कि हुँदैन?
म एउटा राजनीतिक दृढता भएको व्यक्ति हुँ। मैले कति बुझेको छु कति बुझेको छैन भन्ने कुरा यहाँलाई थाहा छ। म अलिकति राजनीतिक रूपमा सबै कुरा धारा प्रवाहमा नबुझे पनि हिजो माओवादी पार्टी फुटेर यहाँ पहिला हाम्रो तत्कालीन गृहमन्त्री रामबहादुर थापाको प्रयत्नमा किरणजीहरू जानुभयो। त्यसपछि लगत्तै हाम्रो चाहिँ नि अहिले समाजवादी पार्टीको लिडर भट्टराईजीहरू पनि पार्टी विद्रोह गर्नुभयो र अनि संस्थापक भन्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन अवस्थामा ए माओवादी बनेको थियो। त्यसको नेतृत्व पर्वत जिल्लामा हामी केही साथीहरूले गरेका थियौँ। त्यो जटिल र सङ्कटपूर्ण अवस्था थियो। एकातिर वैद्यजी दार्शनिक हिसाबले स्थापित लिडर, बादलजीहरू जनयुद्ध सूत्रपात गरेको होइन, अब चाहिँ नेपालको स्थापित लिडर, अनि त्यसपछि लगत्तै के भने देश र अन्तर्राष्ट्रिय रूपमा विज्ञता प्राप्त भएको एउटा दार्शनिक चाहिँ लिडर डाक्टर बाबुराम भट्टराई यो पार्टीबाट जाँदै गर्दाखेरि, पार्टीबाट विद्रोह गर्दै गर्दाखेरि हिजो जनयुद्धको सूत्रपात कमरेड प्रचण्ड नै हो भनेर हामी चाहिँ नि त्यहाँ बस्यौँ। र पर्वतको 61 वार्डमै मैले आफूले त्यो पार्टी रोक्नका निम्ति, पार्टी बचाउनका निम्ति, पार्टी सङ्गठन निर्माण गर्नका निम्ति, यो कुरा केही साथीहरूले होइन भन्नुहोला, तर आम कार्यकर्ता र पार्टी त साँच्ची छ त्यो पर्वतमा। म एक्लै एक्लै पनि लागेँ, किनभने दक्षिणको पुरै कुना कुनामा, उत्तरको केही एक दुईवटा वार्ड बाहेक सबैमा लागेँ। त्यो मलाई राम्रो थाहा छ। र हिजो सङ्कट पर्दा मैले जसरी आफ्नो तहबाट पार्टीलाई धान्ने र उता गएका कमरेडहरूलाई पनि फिर्ता ल्याउने काम गरेँ मैले, र म दृढतापूर्वक लडेँ। र मेरो यस्तो डिसिजन त्यो बेला थिएन, म यता जाने उता जाने भन्ने थिएन। म जहाँ बसेँ त्यहाँ दृढतापूर्वक मैले आफ्नो चाहिँ नि नैतिकतालाई ख्याल गर्दै मैले पार्टी सकुशल रूपमा सञ्चालन गरेँ। त्यो बेला त अझ पार्टी फुटेको छ साथीहरू, तपाईँहरू चाहिँ नि मेरो आज यो प्रकारको काम पर्यो, तपाईँहरू चाहिँ नि आज पार्टीको कार्यक्रम छ भन्दा साथीहरू त्यहाँ मन्तव्य दिन जाने कुरा पनि साथीहरूको चाहिँ नि त्यो अब एउटा ऊ रहँदैन थियो, साहस रहँदैन थियो। म एक्लै एक्लै जान्थेँ। त्यो बेला तत्कालीन चाहिँ नि अब हाम्रा साथीहरूले पिटाइ पनि खानुभयो। त्यो बेलामा मैले चाहिँ दृढतापूर्वक अब फेस गरेर पार्टी धानिएकै हो। तर हजुरले उठाएको प्रश्न अहिले त्यो ज्यानन हुँदाहुँदै पनि मेरो राजनीतिक दृढताका कारणले म सानो पार्टीमा गएँ, म कमजोर हुन्छु, म फेरि चाहिँ नि फर्केर उही पार्टीमा जान्छु भन्ने मेरो कुनै पनि चाहना पनि होइन, त्यो परिकल्पना पनि छैन। किनभने म बरु एक्लै बस्ने, अब समाजवादी पार्टीको राजनीतिक विचार, त्यसको कार्यदिशा र त्यसका चाहिँ नि हरेक।